हेलो दर्शक महानुभावहरू नमस्ते। आज चाहिँ म यहाँ हाम्रो टोल मिटिङ छ, त्यही भएर टोल मिटिङमा आइरहेको छु। यो प्रत्येक महिना हुन्छ 8 गते र आज चाहिँ विविध कारणले गर्दा सरेर 2 दिन पछाडि भएको छ 10 गते। र आज चाहिँ म यो बैठकमा मिटिङ गर्न आइरहेको छु र यो मिटिङको सम्पूर्ण जानकारी तपाईँलाई देखाउन गइरहेको छु आजको ब्लगमा। आज चाहिँ मेरो ब्लग मिटिङ ब्लग हुन्छ यो हाम्रो गाउँको, यो हर महिना हुन्छ। तपाईँलाई म यसको बारेमा सम्पूर्ण जानकारी देखाउँछु। आज चाहिँ म यहीँ बैठकमा आइसकेको छु र बैठकमा चाहिँ मेरो काम आज चाहिँ यो छ। के छ भने यहाँ चाहिँ समयभन्दा अलिक ढिलो आउनेलाई जरिवाना रहेछ 50 रुपियाँ। जस्तै 8 बजेको बैठक हो र लास्ट टाइम 8:10 सम्म टाइम दिनुभएको छ, त्यो टाइमसम्म आउनुलाई ठिकै छ, त्योभन्दा लेट आउनु भयो भने चाहिँ 50 रुपियाँ जरिवाना भनेर भन्नुभएको छ। र यो लेख्ने काम चाहिँ मेरो छ आज होइन। म पनि फर्स्ट एटेन्ड गरेको बैठकमा त्यति नियम त थाहा छैन मलाई र यो मैले लेख्नु दिनुभएको छ, मैले लेखिसकेको छु। यहाँ 4जना चाहिँ दिइसक्नु, 6जनामा 4जनाले दिइसक्नु भएको छ र 2जना चाहिँ बाँकी छ। औपचारिक रूपमा बैठक चाहिँ सुरु नभए पनि यहाँ चाहिँ रकम कलम सङ्कलन हुँदो रहेछ। यो विविध विषयमा पानीको भयो, बत्तीको, विद्युतको भयो होइन, अरू विषयको रेड क्रस विभिन्न संस्थाहरू छ, त्यसको सबै रकम चाहिँ पहिला नै उठाउँदो रहेछ। पहिला नै यहाँ बुझाउँदैछन् सबैले। बैठक चाहिँ सुरु भएको छैन, मेन बैठक चाहिँ अब यहाँ त्यही भएर रकम कलम चाहिँ उठाउने काम भइरहेछ अहिले चाहिँ।
बैठकमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यहाँहरूको ध्यान चाहिँ यता मिटिङतिर मैले चाहिँ खिच्न चाहेँ र सबैलाई नमस्कार पनि भन्न चाहन्छु। अब हामी यो महिनाभरि हामीले चाहिँ विभिन्न क्रियाकलापहरू गर्छौँ, मर्नेदेखि चन्दा सङ्कलनदेखि विकासदेखि आदि इत्यादिहरू गरिसकेपछि हामी महिनाको 8 गते मिटिङ बसेर यसको चाहिँ लेखाजोखा समीक्षा के के भन्छ त्यो गर्ने राखेको हामीले यही गर्नको लागि र गरिराखेका पनि छौँ। र त्यो हिसाबले आज यही हामीले पहिलो गरेका कुराहरूको समीक्षा गर्ने र आगामी दिनहरूमा आउँदो दिनहरूमा कसरी जाने भन्ने कुराको छलफलकै लागि हामी मासिक मिटिङहरू बसिराखेका छौँ र हामीले गरेका कुराहरूले धेरै कुराहरू पनि भइराखेका छन् होइन। अप्ठ्यारा गाह्रा अप्ठ्याराहरूलाई तरेका छौँ, सानातिना अब ठुला नै आयो भने हामीले हैसियतले नभएको त हामीले गर्न सक्दैनौँ। त्यस्ता कुराहरू चाहिँ अब राखेर राज्यबाट सहयोग दिनुपर्ने हुन्छ। अब त्यो हामीले गुनासाहरू राख्नुपर्ने हुन्छ। र आज अब सबै यो धेरै निर्णयहरू छैन हामीले भनेको अस्तिको दिन 8 गते हो हाम्रो मासिक मिटिङ होइन, तर पनि त्यस्तै अब हाम्रो गाउँमा चाहिँ अब छिमेकमा घटनाहरू भयो र लगायतका त्यो हुँदा हुँदै पनि हामी बस्थ्यौँ। तर अर्को कुरा चाहिँ एउटा यो सबैलाई थाहा छ होला, यो सबैलाई जानकारी भइसकेको जस्तो लाग्छ, यो के अरे आधिकारिकमा नभए पनि भित्र रूपमा यो अब हामीले यो चाहेको पनि होइन, हामीले रहर गरेको पनि होइन। प्राकृतिकहरू कति बेला कसरी आउँछ र के गर्छ, त्यसले कहाँसम्म मान्छेलाई कस्तो अवस्थामा पुर्याउँछ त्यो हामीले जानेका हुँदैनौँ। त्यो बाजा बजाएर पनि आउँदैन, सूचना टाँस पनि गर्दैन। त्यसले गर्दाखेरि प्राकृतिक आइसकेपछि त्यसले गर्ने क्षतिहरू चाहिँ कसरी सामना गर्ने भन्ने कुराहरू छ। तर यो हिजोअस्तिको 36 अघि कुरा गर्दै थियो, 36 घन्टा पानी, 36.5 घन्टाको पानी निरन्तर परेपछि एकछिन पनि नरोकिकन पर्यो कता कता होइन। अब यहाँहरूले कतिको ध्यान दिनुभएको छ अब होइन, तर धेरै पहिरोहरू चाहिँ सिर्जना गरेको म देख्छु होइन। यसले भोलि भावीमा ल्याउने ठुलो क्षतिहरू बेहोर्नु पर्ने अवस्थाहरू छ र यो यही कुराहरू भावीमा आउने कुराहरू सोचेर हामीले काम गर्नुपर्छ भन्ने कुरा त अब मैले भन्दा पनि यहाँहरूले नै जान्नुभएको, भोलि भविष्य हेर्ने तपाईँहरू हो। अब किनभने त्यो गरिराखेको छौँ। आगुङ भात खानुको लागि अहिलेदेखि मकै छरेर धान रोपेर तयारी गर्ने, पोहोरकोले अहिलेसम्म खाने त्यसले पुगेन भने किनेर खाने, ऋण काटेर खाने हामी नै हो। त्यसले गर्दा म यो धेरै कुरा भनिराख्नुपर्छ जस्तो लाग्दैन, भने पनि धेरै भनिसक्यो। र मैले यो जब पनि हाम्रो समयलाई हामीले ध्यान दिएर हरेक कुरा पूर्व तयारी भनेर हामीले बारम्बार मैले 4-5 वर्षसम्म चाहिँ यही हलमा यसरी उभिएर यहाँकै माझमा यहाँकै अगाडि विपदसँग सामना गर्नको लागि, विपद रोक्न सकिँदैन तर न्यूनीकरण गर्न सकिन्छ है। जस्तो यो खोला उर्लेर आयो भने हैन, त्यो खोलाले भोलि परतिर पसेर घरै बगाउँछ भने त्यसलाई पहिला नै त्यसलाई चाहिँ छेक्न चाहिँ सकिन्छ, त्यसले चाहिँ क्षति कम गराउँछ। हामी त्यो चाहिँ गर्नु सक्छौँ, विपदलाई नै रोक्न सक्दैनौँ। भुइँचाल आयो भने भुइँचाललाई ठ्याक्कै रोक्ने हामीसँग त्यस्तो तागत छैन, हाम्रो त्यस्तो खालको कुनै विधि र कुनै मन्त्र छैन होइन। आयो सिक्यो। तर यहाँ अब तपाईँहरूले त्यो राज्यले लिएका विभिन्न त्यो सुरक्षा उहरू छ नि, त्यो के गर्छ अरे भुइँचाल आयो भने त्यो मेरो मेरो भनेर नसमाउनु अरे के, यो पनि मेरो यो पनि भनेर त भत्क्यो भने त त्यहीँ सिद्धाउँछ। अनि सुरक्षित ठाउँतिर जानुपर्छ, भाग्नुपर्छ भन्छ, हामीले त्यो गर्नुपर्छ। अनि त्यसरी बाढी पहिरो अब बर्सात कति बेला कस्तो खालको आउँछ त्यो थाहा हुँदैन, हामीलाई यकिन हुँदैन। त्यसो हुँदाखेरि पूर्व तयारी, अनि कुलेसहरू काट्ने, यहाँदेखि खोला आउन सक्छ, यहाँ पहिरो छ है अलिक कमजोरी, यहाँबाट त पानी जानै दिनु हुँदैन, यहाँबाट गयो भने बारी जग्गै बगिजान्छ होइन, त्यो कुराहरू हुन्छ। त्यसो हुँदाखेरि यो हामीले 5-6 वर्षसम्म मैले निर्णयमा यस्तै प्रस्ताव राखेँ, निर्णय गर्यो, गर्दैन होइन। तर त्यो नगर्नको लागि अब नगर्दा अहिले आफ्नो बारीहरू हेरिराख्नु भएको होला, बाटोहरू समस्या आयो। समस्या आइसकेपछि त्यो ठुलो सानो हुन्छ, सानो क्षति भयो भने हामीलाई फाइदै भयो, ठुलो चाहिँ भयो भने गाह्रो हुन्छ। त्यसले गर्दा अस्ति दसैँमा यो बर्खाभरि पानी त पर्यो, त्यस्तो कुनै क्षति गरेको थिएन। अनि हामीले अस्ति पैसा उठाएर सफा गर्ने, त्यो जङ्गल पेर्नुलाई किन डोजर छिराउने, हामी यसो हँसिया लगेर एक दिन दुई दिनमा सफा काटिहालिन्छ, कुनै खन्ने गाडो लगाउनु पर्ने कोर्नु पर्ने नै छैन भनेपछि हामीले गऱ्यौँ, राम्रो थियो। त्यो अहिले तर 81 यो दसैँपछि 2 दिनको पानीले तहस नहस गरिदिएर अनि यहाँ त्यस्तै अवसर मिल्यो। अब त्यो अवसर नभनौँ होइन, त्यसलाई भन्नु मिल्दैन। त्यो एउटा अब हाम्रो चाहिँ समुदायको एउटा सदस्य त्यसलाई अवसर भन्न मिल्दैन, त्यो दुःखका कुरा थिए। तैपनि उहाँहरूलाई उहाँ कहाँ बितेको मान्छे आफ्नै चाहिँ पुर्खौली थलोमा ल्याएर संस्कार नै भन्दाखेरि बाटोहरू उहाँहरूकै लगानीमा डोजर यहाँसम्म ल्यायो। ल्याइसकेपछि अब यहाँ सबैले देख्यो, अलिक सस्तोमा पनि आएको रहेछ। अनि यही बेला चाहिँ हाम्रो बाटोहरू पनि गरिहालौँ, पछि गाह्रो हुन्छ भन्ने चाहिँ धेरैबाट सल्लाह आयो। अब सल्लाह गरौँ न त, अब मिटिङ पनि छैन, कति लाग्ने त्यो यसको कुनै हुनै छैन, कहाँ कहाँ बाटो बिग्रिएको छ म पनि हेरेको छुइनँ, अरूले कहाँ कहाँ हेरेको छ थाहा छैन। तैपनि सबैले किचकिच गर्दाखेरि हिजो अस्ति लु सबै त्यहाँ चाहिँ लु सबै टोल टोलको एकजना बोलाएर छलफल गर्नु त, सबै एग्री हुन्छ भने के फरक छ त, आफ्नो गाउँ बनाउने, आफ्नो बाटो सहज बनाउने भनेर त्यहाँ केटाहरूले सल्लाह गरेर डोजर चलाएको छ। डोजर चलाइसकेपछि अब डोजरको पैसा त फेरि दिनै पर्ने भयो। अनि त्यो दिनुपर्ने भएकोले म यहाँहरूलाई ध्यान दिएर सुन्नु होला, भोलि यिनीहरूले आफू खुसी के के गरेर हामीलाई पैसा लगायो उठायो भनेर चाहिँ यस्तो कुराहरू सुन्नु नपरोस्। यस्तोले साह्रै दुखित बनाउँछ के, फकटिया काम गर्नु अनि अन्तिममा चाहिँ खाएको आउँछ के, तेरो काम गर्नु मनै मरिजान्छ। त्यसो हुँदाखेरि जम्मा हाम्रो 2 दिन चाहिँ काम गर्दाखेरि 14.4 भनेको लगभग 14.5 घन्टा काम गरिएको रहेछ। त्यो चाहिँ हामीले 2000 दरमा गरेको। मैले अहिले हिसाब निकालेको छु, त्यो पनि यहाँ त्यो मान्छे अझै लिएको छैन, यति भन्दा त्यही 28,800 डोजरलाई दिएर अघि पठाइसकेको छु ऋण काटेर। अनि तेल लिएकोमा 5,000 भाडा बुझाइयो होइन।
तेल बिना त खुल्दैन, अब उसले लगाइदिएन। अनि उसलाई के अरे हरिले 7,000 भन्दै थियो, यो यस्तो पनि हुन्छ, तिमी तलबाट गाडी खाली लिएको भए के हो, 7 रुपियाँ पनि आउँदैन थियो। हाम्रो तेल आएर बग्दाखेरि 7 लिने भनेर 5,000मा मिलेछ। अनि यो अपरेटरलाई यसो खाजा पानी यसो अब चक्टो सक्टो बिना भात नखाने हो नि हिजो अस्ति पर यस्तो खालको।
समुदाय कोषबाट ऋण लगानी गरी लगाएका सावारू गरिएका सावारू 51,500 र ब्याज 1,045, लेबी 420 र
खाताको कति हो? 4,000 कति हो?
95 गरेर जम्मा आज 57,460 रुपियाँ सङ्कलन गरिएकोलाई चाहिँ तपसिल बमोजिमका व्यक्तिहरूलाई ऋण लगानी गर्ने निर्णय गरियो भनेर लेखेको।
तपसिल चाहिँ लेखिएन छ, कसले ऋण लाने त्यो लेखिएन। अहिले यहाँ लेख्नु मिल्छ, त्यहाँ होला नि, त्यहाँ गएपछि भन्छु।
ऋण लाने मान्छे त्यहाँ उता लेखेको।
त्यो एउटा हो। अर्को प्रश्न नम्बर 2 माथि छलफल गर्दा हाल आएको अविरल वर्षाको कारण सडकहरू छेद विच्छेद भई गाडी चल्न नसक्ने अवस्था, सिमसोरो मादेन सडक र बेसिटाेल सडक तुरन्त मेसिन प्रयोग गरी सडक सफा गर्नुपर्ने भएकोले र कोषमा रकम पनि
नभएको, हाम्रो कोषै छैन सडकमा
नभएकोले स्थानीय उपभोक्ताहरूबाटै आर्थिक सङ्कलन गरी मेसिन लेख्नुपर्ने गरी मिति 2078 7 14 गते बेलुका 5 बजे देवमान लिम्बूको घरमा टोल टोलका व्यक्तिहरू तोकी जिम्मा दिने निर्णय सर्वसम्मतिले
पारित गरियो भनेर यसरी लेखेको छु। जस्तो टोल टोलबाट त्यो सङ्कलन गरी ल्याउने व्यक्तिहरू को को भन्दा तपसिलमा यहाँ
माथि डाँडा टोल है यो लेखिएको छ। टोल डाँडा टोलमा लाखवीर लिम्बू, दुम्रिलाङ टोलमा शान्ति याखा, माझघर टोलमा जितेन्द्र लिम्बू, जित बहादुर लेखेको छु फेरि जितेन्द्र लिम्बू नै लिम्बू, पेन्दारे टोलमा मनिषा लिम्बू, पालाबा टोलमा भरत लिम्बू, पुछारे टोलमा रामबहादुर लिम्बू, कटहरे टोलमा महेन्द्र सिंह लिम्बू, हङ्से टोलमा जितकुमारी देवान र नेपाली टोलमा सुरेश
परियार प्लस खड्गबहादुर याखा है। पहिला बिल चाहिँ दिन्छ त पैसा बिना, पैसा आएपछि बिल काट्छ।
भनेपछि जसपीदेखि पर होइन, ए सिर्जनादेखि पर, जसपीदेखि पर होइन त।
अर्को सुन्नुहोस् है, लास्ट प्रश्न। प्रश्न नम्बर 3 माथि छलफल गर्दा तिहारको लागि के कति कार्यक्रम आउने भन्ने कुरो निश्चित नभएकोले र कोदाले खण्डमा सडक मेसिनद्वारा चाहिँ के अरे सडक खोली बस चलाउने भएको हुँदा प्रत्येक टोलबाट नेतृत्व
निकिता भने त तल त्यो गजेको छोरी होइन निकिता।
गर्ने गरी एक एक प्रत्येक टोलबाट एक एक व्यक्ति बोलाई बैठक बसेर के कति रकम उठाउने विषयमा छलफल गरी देउसी दक्षिणा र
गन्जाको छोरी।
त्यो सडकमा लागेको रकम उठाउने भनेर यहाँ चाहिँ सर्वसहमतिबाट पारित गरियो भनेर चाहिँ एउटा लेखेको छु है त।
यो लागिसकेको
त्यो किन अघि भने नि देउसी कतिजना को को कहाँ कहाँबाट आउने भन्ने कुरा अहिले थाहा छैन, त्यो भोलि पर्सि
यहाँ चाहिँ उपस्थित हुने महानुभावहरूले अब बैठकमा उपस्थित हुनेहरूले चाहिँ साइन गर्दै हुनुहुन्छ आफ्नो हाजिर। म आएको भनेर अब यहाँ जनाउनु पऱ्यो नि त नि। कोही चाहिँ यहाँ पैसा लिँदै हुनुहुन्छ, यो चाहिँ ब्याजमा लिनुहुन्छ उहाँहरू, सस्तो सैकडा 2मा लिनुहुन्छ उहाँलाई चाहिँ एक महिनाको लागि।
नाम
यहाँ चाहिँ अब हाम्रो बैठक सकिन आँटेको छ।
ल पैसा बाँड्दैछ यो सबै।
प्रेम कुमार साहित्य गरेर जाउँ है।
अहिले चाहिँ हाम्रो अब बैठक सकेछ, मिटिङ सकियो, लगभग 3 घन्टा 4 घन्टाको बिचमा सकिरहेछ। यो हाम्रो चाहिँ भवन हो। अहिले जुन हामी बैठक गरिरहेको थियौँ त्यहाँ चाहिँ भवन हो यो। यहाँ स्टोर सामान छ, अनि पछाडि टोइलेटहरू छ, तपाईँ देखिसक्नु भएको छ। अनि यो हाम्रो भवन चाहिँ बनाएको लगभग 6-7 वर्ष नै भयो होला, 7-8 वर्ष जति भयो। यो चाहिँ पुरानो भइसक्यो, त्यही भएर अब नयाँ फेरि हाम्रो गाउँमा साँगुरीगडी 3मा चाहिँ अर्को हाम्रो गाउँको लागि एउटा नयाँ साँगुरीगडी बेसिटाेलमा बन्दै गरेको हाम्रो भवन, विशाल भवन छ। म यसको बारेमा केही जानकारी तपाईँलाई दिन्छु, हेर्नु होला। म यसको पुरा देखाउँछु यो भवन कस्तो छ, आधुनिक तरिकाले बनेको छ, ठुलो। यो हाम्रो निर्माणाधीन भवन हो, निकै ठुलो छ भवन चाहिँ, हेर्नु सक्नुहुन्छ तपाईँले। यो काम चाहिँ कम्प्लिट भएको छैन, यो चाहिँ अहिले बन्दैछ मात्रै, ठुलो छ, छाना लगाइसकेर बार सबै भइसकेको छ। भित्र अब काम अझै बाँकी छ। यो चाहिँ आर्थिक अभावले गर्दाखेरि रोकिएको छ अहिले। हेर्न सक्नुहुन्छ यो विशाल भवन। पहिलाको हाम्रो सानो थियो, त्यो चाहिँ आफैले बनाएको थियौँ, हाम्रै जनसमुदायबाट बनाएको। यो चाहिँ सरकारको लगानी छ यसमा। अहिलेसम्म चाहिँ सरकारबाट यहाँ 14 लाख भन्ने सुनेको छु मैले। 14 लाख चाहिँ सरकारले सहयोग गरिरहेछ, अनि बाँकी चाहिँ यही समुदायबाट। अझै बजेटको अभावले यो चाहिँ कम्प्लिट हुनु पाएको छैन, यो चाहिँ अधुरै छ। यहाँ चाहिँ झ्याल ढोका लाउनु बाँकी छ र फिनिसिङ गर्न चाहिँ बाँकी छ। हेर्नुहोस्, एकदमै ठुलो भवन छ। लगभग यहाँ त 500 पनि अट्छ होला, 500को क्षमता होला सायद यो। हेर्नुहोस्, पुरा यहाँ नाचगान गर्ने ठाउँ नै हुन्छ यहाँ। यति ठुलो स्टेज छ भने यो हेर्नुहोस्, एउटा गाउँमा यति ठुलो स्टेज हुनु भनेको चान्चुने कुरा होइन। यो बन्यो भने त हेर्नुहोस् कति ठुलो छ। म यहाँ देखाउँछु, यहाँ ढोकादेखि तपाईँले देखाउँदैछु म। यहाँ गेट, यहाँ ढोका हो, यहाँदेखि ढोकादेखि हेर्नुहोस् कति ठुलो छ यो भवन चाहिँ, निकै विशाल भवनै बन्दैछ। यो हाम्रो गाउँको मिटिङहरू कार्यक्रमहरू हुँदाखेरि यहीँभित्र गर्ने तरिकाले बनाइएको छ। यो चाहिँ ठुलो भवन हेर्नुहोस्, आधुनिक तरिकाले बनाइएको छ, एकदम राम्रो। यो चाहिँ फुटबल मैदान हो, साथसाथै यहाँ भलिबल पनि खेलिन्छ। यो चाहिँ 7 साइजको बनाएको, तर अलिक भएन, यहाँ 5 साइजको चाहिँ छ अहिले। 7 साइज पनि खेल्छ होइन। यो चाहिँ हाम्रो गाउँको खेल मैदान हो, हेर्नु सक्नुहुन्छ, निकै ठुलै छ ग्राउन्ड। अहिले चाहिँ हाम्रो बैठक सकिएको सक्यो, त्यही भएर म चाहिँ अब जाँदैछु। तर देख्न चाहिँ पछाडि हाम्रो नयाँ भवन र पर चाहिँ पुरानो भवन छ। र हाम्रो बैठकमा भएको विषयवस्तुहरू तपाईँले हेरिसक्नुभयो होला भन्दै आजलाई मेरो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। Bye bye.